नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी रहेर सत्य तथ्य जानकारीमा छोटो तथा मिठो भिडियो लिएर आउने क्रममा आज पनि हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी एउटा इन्सुरेन्स कम्पनीले ठूलो मात्रामा आइपिओ निष्कासन गर्दैछ। सोको बारेमा आज हामी भिडियोमा चर्चा गर्नेछौँ। कस्तो कम्पनी रहेको छ, यसले कति किता आइपिओ निष्कासन गर्दैछ, यसले कहिलेसम्म आइपिओ निष्कासन गर्ला, हामी जस्तो सर्वसाधारणले यसमा आइपिओ एप्लाई गर्न पाउँछौँ कि पाउँदैनौँ र यसले 100 रुपियाँ अङ्कित दरमा निकाल्छ कि कति रुपियाँ अङ्कित दरमा निकाल्छ, सम्पूर्ण मात्रामा आज भिडियोमा चर्चा गर्नेछु। भिडियो एक सेकेन्ड पनि स्किप नगरिकन हेरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अहिले नेपाली सेयर मार्केटमा एउटा जीवन बिमा कम्पनीले रु 1 अर्ब 27 करोड मूल्य बराबरको 60 लाख किता आइपिओ निष्कासन गर्दैछ भने यसले हाल 100 रुपियाँ अङ्कित दरमा आइरहने आइपिओमा चाहिँ यसले 112 रुपियाँ प्रिमियम थपेर 212 रुपियाँ प्रति कितामा चाहिँ यसले 60 लाख किता आइपिओ निष्कासन गर्दैछ भने यस कम्पनीले किन 112 रुपियाँ प्रिमियम थपियो भन्दाखेरि यस कम्पनीको नेटवर्थ अन्य कम्पनीको तुलनामा एकदम मजबुत रहेको छ। यस कम्पनीको नेटवर्थ 165 रुपियाँ रहेको छ, जुन चाहिँ एकदम राम्रो पक्ष रहेको छ भने साधारणतया 150 भन्दा माथि नेटवर्थ रहेको कम्पनीहरूले प्रिमियम मूल्यमा यसले आइपिओ निष्कासन गर्न पाउने छन् भने साथीहरू, अब कुरा गरौँ यस कम्पनीको नाम रहेको छ रिलायबल लाइफ इन्सुरेन्स रहेको छ भने चाहिँ यसले सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको अन्तिम अवस्थामा रहेको छ भने सायद यो महिनाभित्रमा यसले आइपिओ निष्कासन गर्न सक्ने अनुमति प्रदान गर्नेछ। यस कम्पनीको आइपिओ निष्कासन भएको खण्डमा चाहिँ हामीले 6 लाखभन्दा बढीमा यसमा आइपिओ पर्ने सम्भावना प्रबल रहेको छ, जुन हाल खुलेको हाइड्रो पावरहरूको भन्दा अत्याधिक मात्रामा हुन सक्नेछ। साथीहरू, अब कुरा गरौँ यसको आइपिओ चाहिँ कहिले आउँछ भन्दाखेरि यसले धितोपत्र बोर्डमा सम्पूर्ण कागजपत्रहरू पुरा गरेर अन्तिम अवस्थामा रहेको हुनाले चाहिँ यसको आउने सम्भावना चाहिँ यो महिनामा प्रबल रहेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।